The calm and the chaos.
केही दिन यता हाम्रो योजनाहरू बन्दै अनि सर्दै जाँदै थियो। हामी जाने पक्का थियौँ, कहिले मात्रै टुङ्गो लाग्न बाँकी थियो। तीव्र इच्छालाई कति दिन परिस्थितिहरूले रोकिराख्न सक्थ्यो र? आज जेठ 25 गते आइतबार बिहान 7:30 बजेतिर बौद्धबाट हामीले हाम्रो यात्रा खाली पेट गर्यौँ। हेलो भाङ्रे भ्युअर, म अज्ञात, तपाईँलाई भाङ्रे ट्राभल भ्लगमा स्वागत छ।
अहिले चाहिँ हामी यो दामी प्लेसमा आइपुगेको छौँ होइन। यहाँ दुईवटा ढुङ्गा छ, दुईवटा, कस्तो दामी क्या। यो बाटो हुँदै जानु भने जस यो हाम्रो समवेयर हाम्रो के अरे त्यो के अरे भेटरादेखि उता तमोर जाने बाटोको ढुङ्गाहरू जस्तो छ, सानो सानो छ तर कस्तो दामी देखिने। अब हामी लगभग लाग्छ होला हामीलाई 2 घन्टा जति पुग्न अझै त्यो बाइक पार्किङ गर्ने ठाउँमा, त्यहाँदेखि मात्रै हामी हाइकिङ सुरु गर्छौँ। आज दिनभरि दिउँसो मध्य घाममा चाहिँ हाइकिङ हुनेवाला छ। बादल चाहिँ सायद लाग्छ होला हामी पुग्दा त्यहाँ। Let's see.
यो एउटा सुन्दर संयोग नै भन्नुपर्ला। योभन्दा अघिको यात्रा भैरवकुण्डको गरेपछि फेरि आज लटारम्भेश्वर महादेवको यात्रामा निस्किने अवसर जुट्यो। भैरव पनि शिवको रूप मध्येको एक हो। आज फेरि शिवको अर्को रूप दर्शन गर्न जाँदै गर्दा म एकदम नै उत्साहित भएको छु।
आज हामी किरण, बुनु, म र हाम्रो क्यामेरामा चाहिँ जिसन भाइ हुनुहुन्छ। आज हामी लटारम्भेश्वर कस्तो अप्ठ्यारो छ जस त्यहाँ आएको छौँ। अनि अहिले चाहिँ यो तिन पानी भन्ने ठाउँमा आइपुग्यौँ र अलिकति ब्रेक, खाजा ब्रेक, बिहान केही पनि नखाएको, खाजा ब्रेक गरेर अनि फेरि हामी लाग्ने चाहिँ यहाँबाट लगभग 1.5 घन्टा जस्तो बाइक राइड देखाइरहेको छ, सायद हामीलाई 2 घन्टासम्म लाग्न सक्छ। अब यहाँ थुक्पा खाने है त।
तिनपाने माने भन्ज्याङमा आइपुगेर थुक्पाले खाली पेट भरेपछि रोड छेउमै आलु बखडा बेचिरहेको रहेछ, खाने भयौँ। त्यसपछि फेरि हाम्रो यात्रा कहिले पिच त कहिले ठाउँ ठाउँमा पहिरोले बिगारेका कच्ची बाटो हुँदै निरन्तर बढिरह्यो।
यो चाहिँ अलिकति डर लाग्दै लाग्यो यो गाइज मलाई पनि। ओ सिट, योभन्दा उता चाहिँ गइँदैन। लास्ट चाहिँ भिड रहेछ, महादेवलाई उतारेर आएको।
पहिलोपल्ट यतातिर हामी यात्रा गर्दै गरेकाले अन्जान बाटोमा कन्फ्युज बनाउने दो बाटोहरूलाई हामी रोकिँदै हाम्रो दोधारलाई हटाउन गुगल म्यापको सहारा लिइहाल्थ्यौँ।
कता जाने भन्ने भयो। अब प्युठान दोबाटोमा काठमाडौँ हेटौँडा प्युठान रिभर।
केही हप्ता अघि मात्रै बाढीले बगाएको बागमती नदीको पुलको चिन्ता मनमा कतै बसिरहेको थियो। त्यसको विकल्प झोलुङ्गे पुलबाट बाइक तर्नुपर्ने चिन्ता त्यहाँ पुग्दा हट्यो। आज नै हामी पुग्न केही समय अघि मात्रै त्यहाँको पुल सञ्चालनमा आउन थालेको रहेछ। खुसी लाग्यो। म यो यात्राको लागि किन पनि यति धेरै उत्साहित थिएँ भने यो मेरो पहिलो लङ बाइक राइड गर्दैछु, त्यसमा पनि अफरोड हुनेवाला भएर। बागमती नदी क्रस गरिसकेपछि अफरोडको यात्रा सुरु हुन्छ। मैले महादेव भाइलाई आफूलाई गाह्रो र कन्फिडेन्ट नभएको बाटोहरूमा ओह्राल्दै बाइक चलाएँ। म लडेँ त मलाई सायद फिजिकल असर मात्रै होला, तर मेरो महादेव भाइलाई लडाइँमा मलाई त्योभन्दा ज्यादा नराम्रो लाग्ने भएर मैले उसलाई बेला बेलामा उतारेर हिँड्न लगाइरहेँ।
लड्यो। आउन यहाँ अघि त लड्नु भयो।
बाइक अगाडि म आउनुपर्ने के हो? उताबाट निस्किनुपर्ने होइन, बाटो यहाँ अप्ठ्यारो छ। के ल्या चुहेछ यार, त्यो उठाइहाल्नुपर्छ।
कहाँबाट थियो यो तेल अलिकति लडेकोले मात्र हो त्यो चुको।
यो माथि ट्याङ्कीबाट हो।
यहाँ नै उठाउनु भएछ नि त, उहाँ उठाउनु भएछ नि।
ए हेलमेट यस्तो झरेर बाटो देखेन।
त्यो हेलमेट त हातमा बोकेर हिँड्नु अहिले, तर होइन हेलमेट त लाउनुपर्छ। बिचरा बाइकले आज दुःखै पाइसक्यो, अघि मलाई दुःख दियो।
ठेलौँ कि
न्युट्रलमा राखेर जान्छ होला नि दाजु ठेलेर। हो
ठेलौँ त।
यो मन्दिर आउँदा चाहिँ केटाहरूसँगै आउनुपर्ने रहेछ, केटाकेटाहरू धेरै चाहिने रहेछ।
किनकि बाटोको कन्डिसन यस्तो। अनि
न्युट्रलमा जान्छ यो
जान्छ
लो महादेव सम्झिँदै बेसी ठेला ठेला, अझै ठेलाउ ठेलाउ,
लु स्टार्ट गरेर लैजाउँ।
होइन, यो उहाँ गियरमै होइन क्या,
बेसी लगाउ न तिमी।
होइन मै गर्छु
हो तपाईँको खुट्टा के भएन होला नि? ठेल्नु ठेल्नु ठेल्नु,
अलिकति।
1 2 3 गो। महादेव दाइ सन्चै हुनुहुन्छ? महादेव दाइ दुईचोटि लड्नु भइसक्यो। तपाईँको गोजीमा के त पछाडि
यो आरुमा खडा थियो, कचक्कुचै गयो।
के हो त? पिनमा दुईपट्टि हाल्नु भएको फेरि। अहिले धेरै साह्रो केही भएन होला नि त।
भएन।
बाइक कतिको राम्रो कन्डिसनमा पुग्छ। अघि महादेवले एकचोटि लड्यो, यहाँ अहिले हल्का लड्यो। यहाँ उकालोमा डबल चाहिँ अलिक गाह्रो हुँदो रहेछ तान्नु, सिङ्गल भए चाहिँ सजिलै आउँदो रहेछ। बाटो चाहिँ तर यस्तै यस्तै हो।
अघि दाइ पनि छिटै अफरोडिङ हुनुहुने रहेछ। त्यो अब दाइलाई चाहिँ त्यो ऊबाट चाहिँ एक्सपल्सबाट चाहिँ अर्कोचोटि त्यो मकरको भिरमा एडको लागि उहाँलाई।
हेलमेट किन्नु ल, हेलमेटले आए छोपेर झन्
हुन्छ हुन्छ,
खुट्टा केही भएन होला नि त।
के भएको छैन, के भएको होइन, बिस्तारो लडेको मात्रै हो।
आज के के भएको थियो?
बिस्तारै लडेको।
उसले चाहिँ टेक्नु पर्थ्यो, उसले चाहिँ टेकेन क्या। म यस्तै उसले चाहिँ टेक्नु पर्यो पछाडि थियो नि त।
त्यो त बेसीले नि त्यतिखेर टेकेको भए अलिकति।
मलाई त महादेव दाइ लडेकै थाहा भएन क्या त्यो बेला चाहिँ।
होइन, ऊ महादेव चाहिँ यसो म बिस्तारै यसो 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 गर्दा गर्दा उसले टेकिहाल्नु पर्थ्यो क्या।
अघि अघि हामी लड्दाखेरि क्या
यहाँ आइपुगिसक्यो अफरोड कुदाउँदै कुदाउँदै। फर्स्ट एक्सपिरियन्स है मेरो चाहिँ अफरोडमा। पानी परेको छैन र ठिकै भइरहेछ, पानी परेको भए चाहिँ झन् गाह्रो हुन्थ्यो होला मलाई। जस म चाहिँ हेरेर यहाँदेखि चाहिँ अफरोडै हो। हामी जानुपर्ने यो माथि कता हो, डाँडा टुप्पोतिर। अँ खोइ कहाँ चाहिँ तिर्छु? ओ हो रहेछ, देखिरहेको छु यताबाट। हल्का चिनो बनाएर महादेवकै चिनो हो हुन त।
हल्का चिनो महादेवको।
अघि लडेको थियो यस्तो भएछ, म त यादै गरेको थिइनँ, अहिले हेरेको यस्तो।
मैले अघि नै हेर्छु त्यो भनेको।
मलाई चाहिँ खुट्टामा पनि अलिक उ भएको छ कि जस्तो लागिरहेछ, खुट्टा पनि पिल्छ्यो जस्तो लाग्यो।
होइन त्यस्तो, होइन त्यस्तो।
बिस्तारो जानु ल,
कस्तो छ हौ बाटो?
बाटो यस्तै हो, बिस्तारै जाने।
यस्तै हो कहाँसम्म हो?
यो आधी बाटोसम्म छ बाटो।
पावरमा जानु क्या दाजु, नबिसाइ। अघि दाइको फेरि ब्याग सर्दैछ, ठेल्नुपर्छ। बाटोहरू चाहिँ चिप्लिने रहेछ क्या, धुलै धुलो फेरि यहाँ चाहिँ। लु लु म ठेल्दिउँ। 1 2 3 गो।
अगाडि बढिसक्नु भयो। स्टारै बन्द भयो।
यता म छु नि त ल।
यो कस्तो चिप्लो रहेछ नि।
यो अहिले बिहान मात्रै केटाहरूले बनाएर थियो क्या।
ए बाटो त यस्तै रहेछ जिन्दगीको गोरेटोमा।
म बाटै बाटो दाजु।
लडिहाल्यो, चढ्नु डरायो क्या बाटो त।
म पो गल्ने रहेछु त हौ।
महादेव हात त्यस्तै दुखिरह होला।
चस्मा हेलमेट
अब झन् ठाडो उकालो रहेछ।
जान्छ।
डर के आगे जिते माउन्टेन ड्यू पियो। नो वरिज। हेलमेट चाहिँ छोड्नु हुँदैन, हेलमेट चाहिँ लाउनै पर्छ।
म मधेसमा छु कि अहिले कता छु?
लामो नखिच ल।
यो कसैको अगाडि चेन्ज गर्नुपर्ने रहेछ होइन त त्यो हेलमेटको
हजुर र त त्यो चेन्ज गर्ने भने छिटो चढाउनु न त।
झरेको झरेको गर्ने हो।
500 त्यसले
त्यो मेरो अर्को पनि त्यस्तै छ नि एउटा।
ग्रिनको नि
त्यो त बाहिरको मात्रै भित्रको पनि झर्छ।
लाग्यो है। फेरि हामी अघि दाइले कुदाउँदै हुनुहुन्छ त्यस
दाजुभाइको सेल्फी
सम्म बाटो आउँदा त रमाइलो पनि हुन्छ।
सम्म हामी चारजना गइराखेको छौँ। आमामामा, अब भिरतिर चाहिँ हेर्नु भएन, हामी सिधै अगाडि जाने हो, त्यता मात्रै हेर्नुपर्ने हो।
कन्ट्रोल मात्रै गर्ने टु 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 टु
यो चाहिँ अलिक चिसो रहेछ पानी,
महादेवदेखि नै आयो कि के हो पानी?
हाम्रो दाइले कति एक अङ्क गरेर त गएन त, अघि
लेभलहरू।
अलि जाओस्। हर महादेव, हर महादेव। यहाँको पानीको चाहिँ अलिक टेस्ट रहेछ है, तलको चाहिँ तातो मधेसको जस्तो लाग्यो।
अलिक चिसो पनि त्यस्तो।
यहाँको चाहिँ अब हामी अलिकति माथि नै आइपुग्यो कि जस्तो पनि लाग्दैछ।
यहाँ दुईवटा धारा छ। यहाँ रहेको छ महादेव कुण्ड भीमफेदी। हामी जानुपर्ने यता बाइक यहाँसम्म गइरहेछ। अब यहाँदेखि चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ। हामीले चाहिँ बाइकहरू पार्क गरिदिइसक्यौँ। अब अर्को भिडियो हेर्दा चाहिँ 1-1.5 घन्टा जति लाग्छ भनेको छ। Let's see कति लाग्छ होइन, हेरौँ। अब चाहिँ ठाडो उकालो। अब हामी खासै त्यस्तो प्रो हाइकर पनि होइन, खासै हेर्नु पनि सक्दैनौँ। बिस्तारै बिस्तारै हेर्दै हेर्दै जाने। यहीँ हाम्रो स्याङतनबा खाजा घर होमस्टेबाट चाहिँ हामी यता तेर्सो लागेको छौँ। अब हाम्रो रियल हाइकिङ सुरु भयो। पुग्नुपर्ने चाहिँ माथि नै हो, टपमै हो, ठाडै उकालो छ फेरि यहाँको चाहिँ। Let's go.
We've been searching in the morning light. All of life just seems to pass us by. Try to catch it in the corner of our eye.
उकालो भए पनि त्यति गाह्रो खाले रहेनछ यताको बाटो। बिस्तारै हामी जङ्गलभित्रको शीतलताको छारी लिँदै सोचेभन्दा छिट्टै खाजा खाने स्थानमा पुग्छौँ।
झाउकिरीको आवाज चाहिँ मस्तले सुन्न पाइए। त्यो दिउँसो भए पनि यता साइडमा चाहिँ जङ्गल भएकोले शीतलै हुँदो रहेछ हाइकिङ गर्नु पनि। अब चाहिँ हामी खाजा खाने ठाउँतिर बल्ल आइपुग्यौँ। 1 घन्टा 15 मिनटमै आइपुग्यौँ हामी। त्यो बाइक बिसाइबाट अरूले 1.5 घन्टा हुन्थ्यो, अलिकति हामी अरूभन्दा छिटो छिटो जाँदैछौँ। लटारम्भेश्वर
भोक लागेको हो कि जस्तो मात्रै त हुँदै थियो। त्यहाँ एक मात्र खाने ठाउँ, अब जे लागेको भए पनि खाने भयौँ। मलाई मनपर्ने आलु चपबाट सुरु भयो। चटपटे पनि खानै पर्यो, पानीपुरी पनि त चाख्न नै पर्यो। अनि एनर्जीको लागि रेड बुल खाएर पेट फुल पारेर हामी लटारम्भेश्वर महादेवको दर्शन गर्न निस्क्यौँ।
फाइनली यो टपमा आएर चाहिँ यहाँबाट चाहिँ तेर्सो है, बल्ल हामी चाहिँ त्यो हाम्रो डेस्टिनेसनमा आइपुग्न लाग्यौँ। दामी लोकेसन, दामी नेचर, दामी सबै दामी। यहाँ आएर खुसी लाग्यो। यो टपमा भएकोले तेर्सो तेर्सो कति मजा क्या। अब त्यहाँ जुन त्यो मेन बाटो चाहिँ आउनु लाग्यो। हाम्रो गाइजहरू यता हेर्दैछ। जस मान्छे आइरहेको रहेछ यहाँ यो अफ टाइममा पनि आउने, स्टिल कमिङ क्या, हामीभन्दा पछाडि। ओके, यहाँबाट चाहिँ सुरु हुन्छ है त। अब एक्चुअली हामीले देखेको बाटो चाहिँ यहाँबाट सुरु हुन्छ। यस्तो बाफ्रे, अघि हामी आएको यो बाटोबाट।
रिङ्गटा लागेर
फेरि
तल घरहरू देखेको सैनिक इलाका हो क्या।
अब चाहिँ हाम्रो यहाँबाट चाहिँ एडभेन्चर सुरु भयो है। यो चाहिँ हो एकदम खतरा ठाउँ। यो चाहिँ अब यतापट्टि पनि भिड छ, यतापट्टि पनि भिड छ, यतापट्टि चाहिँ तर हुस्ले तल देख्दैन।
के भएको यो बेसी त आउन मलाई पक्रेर
यहाँबाट चाहिँ हामी झर्दैछौँ।
मकवानपुर भीमफेदी 8 बकैया गाउँपालिका 12 को सिमानामा रहेको डब्लु डाँडामाथि 1856 देखि 58 मिटर उचाइमा रहेको काठमाडौँबाट 54 किलोमिटर यात्रा गरेर करिब 1-1.5 घण्टाको हाइकिङ गरेपछि शिवको दर्शन गर्न र चिसो हावा खान साथै थ्रिल फिल गर्नको लागि एकदमै दामी ठाउँ लाग्यो मलाई त। सतीदेवीका शरीरका अङ्गहरू भगवान शिवले चक्रले टुक्रा टुक्रा पारेपछि पृथ्वीका विभिन्न भागमा खसेका थिए। यही क्रममा सतीदेवीको जट्टा अर्थात् लट्टा लटारम्भेश्वर क्षेत्रमै खसेर यस स्थानको नाम लटारम्भेश्वर अर्थात् लटारम्भेश्वर रहन गएको धार्मिक मान्यता रहेको पाइन्छ।
अब चाहिँ लटारम्भेश्वरमा आइपुग्न लाग्यो। यहाँ चाहिँ हुस्सुले एभ्री टाइम वेदर खुल्ने चान्स चाहिँ खासै रहेन रहेछ। मजा आयो यार, तर त्यो दुईतिर भिरको बाटो त झन् एपिक दामी। तर पुग्नेलाई पनि फेरि अझै उकालै रहेछ लास्टैसम्म। फाइनल्ली we reached, हामी आइपुगेका छौँ लटारम्भेश्वर महादेव। यस्तो दामी प्लेसमा रहेछ है यो चाहिँ, यहीँको लोकेटेड चाहिँ यस्तो टफ ठाउँमा है। यहाँ अब तल कहाँ कहाँ देखिँदैन डेप्थ। अब फेरि यो कुहिरो चाहिँ आएको आएकै गर्दो रहेछ, हामीले चाहिँ हेर्नु पाएन। अनि यहाँ छ गुफा, अब चाहिँ हामी गुफाभित्र छिर्दैछौँ। कस्तो दामी क्या, छुट्टै भाइब आउने टाइपको एकदम दामी गुफा छ यहाँ। जय शम्भु। यहाँ त्यहाँ पनि एउटा सानो मन्दिर छ, let's visit त्यहाँ।
गुफा छेउमा गणेश मन्दिर पनि स्थापना गरेको रहेछ। मैले पहिला त्यहाँ गएर शिर झुकाएर दर्शन गरेपछि गुफा छिर्न अघि जुत्ता खोलेर गुफाभित्र दर्शनको लागि पसे।
यो चाहिँ कस्तो दामी ठाउँ क्या, यहाँ चाहिँ ध्यान गरेर बस्ने जस्तो टाइपको क्या। यहाँ मैले भगवान्लाई दर्शन,
गुफाभित्र एकदमै शान्त र शीतल महसुस गरे। मनलाई केही समयको लागि भए पनि स्थिर राख्ने कोसिस गरे।
यसरी उल्टो यस्तो दामी ठाउँ क्या, भित्र पो क्या शीतल भएको रहेछ हौ, अलिक गर्मी पो भयो यहाँ।
त्रिशूलको शाब्दिक अर्थ त्रि भन्नाले तीन र शूल भन्नाले शूल अर्थात् भाला भन्ने अर्थ बुझिन्छ। तर यसको प्रतीकात्मक अर्थ भने धेरै गहिरो रहेको छ।
टपमा छ हामी चाहिँ।
त्रिगुण, सत्व, रज, तम, सृष्टि, पालन र विनाश, त्रिकाल, अतीत, भूत, वर्तमान र भविष्य, त्रिदेव, ब्रह्मा, सृष्टि, विष्णु, पालन र महेश्वर विनाशको रूपमा पनि त्रिशूलले सङ्केत गर्छ।
And the भिर is, oh my god. ओके, हामी चाहिँ यहाँ त्रिशूल पनि आइसक्यौँ। अब यहाँ पनि दर्शन गरिसकेर अब हामी ब्याक टु अघिकोतिर। अब let's go. कस्तो दामी ठाउँ रहेछ क्या। शिवजी चाहिँ के अरे क्या कसले नदेख्ने ठाउँमा बस्छ भने जस्तो फिल बनाइदिने रहेछ यहाँ आएपछि। यो खुल्दै नखुल्ने क्या, नत्र यहीँ पर डाँडा डाँडा छ, कस्तो दामी देखिन्थ्यो। खुल्दै खुलेर हामीले चाहिँ हेर्नु पाएन। चस्सो एकछिन 5 मिनट खुल्दै भए पनि हुन्थ्यो भन्ने चाहिँ मनमा चाहिँ छ, तर हाम्रो नसिबमा त्यो रहेन रहेछ। के छैन, जे छ त्यसलाई नै स्वीकार्नु पर्छ। ब्याक टु अघिकोतिर। यहाँ गुफा।
सबैतिर दर्शन गरिसकेर कुहिरो भित्रभित्रै रमाइलो अनि छुट्टै अनुभव सँगालेर फेरि त्यही बाटो हुँदै हामी फर्क्यौँ।
यस्तो छ क्या ठाडो। ओ my God, यो चाहिँ फर्किँदा चाहिँ यत्रो ठाडो हुँदो रहेछ।
एकछिन।
यो लास्ट
यतातिरको बाटो साँच्चै नै थ्रिल फिल दिने खालको रहेछ। आज नै हामी काठमाडौँ फर्कने भएकोले अब नअल्मलिकन सरासर फर्कने सल्लाह गऱ्यौँ।
अत्याधिक मिठो भएर फर्किने बेलामा नि फेरि त्यो अघिको चप खाने भयो। भोक चाहिँ अघि नै मेटाइसक्यो, अघि नै 3-4 वटाको दरले खाइयो।
यो यसमा चाउचाउको मसला हो यो।
पेप्सीको बट्टाले बस्ने बनाएको रहेछ। ओके हो त, ए हो रहेछ यार, स्पोन्जमा आउँदो रहेछ त चाहिँ। सबैजना आएर केही नभए नि आएर यहाँ चप चाहिँ खानु ल प्लिज, यहाँ आउनु भने चप चाहिँ खानु ल, यो चाहिँ मैले भनिदिएँ। यो चाहिँ हाम्रो लटारम्भेश्वर, अहिले जाने बेला भइसक्यो, नाम भन्न आएको छैन चिनो। Let's go. ऊ त्यो तलतिर पुग्नुपर्ने हामी चाहिँ, त्यो पारी पारीको बाटो। वा
चढ्दा 1 घन्टा 15 मिनट लागेको बाटो हामीले फर्कँदा लगभग आधा घन्टामा नै नबिसाइकन बाइक पार्किङ गरी छाडेको ठाउँसम्म पुग्छौँ।
ओके, फाइनली हामी अघिको बाइक छोडेको ठाउँमा आइसकेको छौँ। कति बज्यो अरे अहिले?
5 बजे।
5 बज्यो है। हामी चाहिँ 5:30, यहाँ 1:30 आएको थियौँ क्या हो कि 1 बजे?
ए 5 बजे होइन, 5:30 भयो होला।
5:30 भइसक्यो ट्याक्क।
यहाँ चाहिँ कति 1 बजे आएको थियौँ कि 1:30?
यहाँ 1 बजीतिरै आएको थियो।
1 बजीतिर यहाँ आइपुगेको थियौँ हामी चाहिँ। माथि जस मजाले टाइम लियौँ क्या, फोटो भिडियो खिच्नु पऱ्यो, अनि ड्रोन सट हान्दा एकदम टाइम लाग्यो। त्यही पनि ठिक छ, हाम्रो बाइक छ, नो वरी। अलिकति त्यो अप्ठ्यारो बाटो चाहिँ उज्यालोमा क्रस गर्नु पाएँ भने मात्रै एउटा खगजङ आएको थियो, अनि अरू सब ठिक छ। अब यहाँ हाम्रो महादेव भाइले हेलमेट लिनु गएको छ, अघि त्यहाँ छोडेको थियौँ क्या, त्यो गरिसकेर अब हामी ब्याक टु यो यस्तो भएछ।
अनि कता?
अब चाहिँ फेरि ब्याक टु ओह्रालो ओह्रालो अफरोडको बाटो।
पहिलोपल्ट यति लामो राइड अनि यस्तो अफ रोडमा आउन मलाई जति च्यालेन्ज थियो उति नै च्यालेन्ज मलाई फर्कनको लागि पनि थियो। अति नै गाह्रो भएको ठाउँहरूमा मलाई किरणले धेरै नै हेल्प गर्यो। सायद ऊ नभएको भए म मात्रै आउँदिन थियो होला। यात्रा सहजताको लागि स्पेसल किरणलाई धेरै धेरै धन्यवाद अनि महादेव र बुनुलाई पनि। अब फेरि हामी अर्को यात्राको तयारीमा छौँ। गेस गरेर नेक्स्ट डेस्टिनेसनको प्लेस कमेन्ट गर्नु है भाङ्ग्री बियर। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। ओलोनो भाङ्ग्री बियर। यदि योभन्दा पहिलेको ट्राभल ब्लग हेर्नुभएको छैन भने दायाँतिर लिङ्क छ, हेर्नुहोला। यदि तपाईँ हाम्रो यात्रामा जोडिन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। चाँडै नै हामी अर्को ब्लगमा भेट्नेछौँ। ओलुनो भाङ्ग्री बियर। धन्यवाद।